अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
राष्ट्रिय सभाका रिक्त सदस्य पदका लागि आगामी माघ 7 देखि 11 गतेभित्र निर्वाचन हुने भएको छ। राष्ट्रिय सभाको निर्वाचनबारे छलफल गर्न निर्वाचन आयोगद्वारा सोमबार आयोजित कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले उक्त समयमा निर्वाचन गर्नका लागि आयोगले सरकारलाई परामर्श पेश गर्न लागेको राजनैतिक दलका प्रतिनिधिलाई जानकारी दिनुभएको छ। 59 सदस्यीय राष्ट्रिय सभाका एक तिहाई अर्थात् 19 सदस्यको आगामी फागुन 20 गतेबाट पदावधि सकिँदैछ। तीमध्ये 18 जनाको निर्वाचनका माध्यमबाट चयन हुनेछ भने एक सदस्यको सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित गर्ने व्यवस्था छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले माघको 7 देखि 11 गतेभित्र निर्वाचनका लागि मिति घोषणा गर्न परामर्श दिन लागेको बताउनु भएको छ।
कुनै पनि ठुलो कार्य प्रारम्भ गर्नुभन्दा अगाडि हाम्रा सबभन्दा नजिकका सरोकारवाला राजनीतिक दलहरूलाई हामीले बोलाउँछौँ नै। यो प्लस आगामी दिनहरूमा पनि अत्यन्त राम्रो कुरा यो चाहिँ सङ्घीय प्रणालीमा गइसकेपछि पनि आयोग कसरी गइराखेको छ भन्ने प्रश्न उठेको छ। आयोगले अहिले आफ्नो सङ्गठन संरचनाको अध्ययन गरेर स्वीकृतिको निम्ति पठाउँदैछ। हामी सातैवटा प्रदेशमा प्रादेशिक निर्वाचन कार्यालयहरू स्थापना गर्ने र तदनुसार त्यहाँका गतिविधिहरूलाई व्यवस्थित गर्ने ढङ्गले यो प्रस्ताव हामी पठाउने प्रक्रियामा छौँ।
छलफलमा परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले उपनिर्वाचन कुशलतापूर्वक सम्पन्न गरेकामा आयोगप्रति धन्यवाद ज्ञापन गर्दै राष्ट्रिय सभाको निर्वाचनका लागि सरकार र नेकपाका तर्फबाट पूर्ण सहयोग हुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कोहलपुर घटनाको विरोधमा नेपाल विद्यार्थी संघ नेवी संघले काठमाडौँमा प्रदर्शन गरेको छ।
विद्यार्थीलाई न्याय दे, विद्यार्थीलाई न्याय दे।
आइतबार बाँकेको कोहलपुरमा प्रहरीले विद्यार्थीहरूमाथि दमन गरेको भन्दै नेवी संघले काठमाडौँको चाबहिलमा विरोध प्रदर्शन गरेको हो। नेवी संघ काठमाडौँ जिल्ला समितिको आयोजना र पशुपति क्याम्पस इकाइ समितिको संयोजनमा गरिएको प्रदर्शनमा सहभागीहरूले प्रहरी दमनको विरोध गर्दै नाराबाजी गरेका छन्। नेवी संघका काठमाडौँ जिल्ला समितिका सभापति मनोज वैद्यले कोहलपुरमा प्रहरीको दमनबाट घाइते भएकाहरूलाई सरकारले निशुल्क उपचार गर्नुपर्ने बताउनु भएको छ।
यो हाम्रो जुन विद्यार्थी घाइते भयो त्यसको उचित क्षतिपूर्ति हुनु पर्यो, चाहिँ उसको स्वास्थ्य उपचार सबै राज्यले बेहोर्नु पर्यो र सबै खालका यो जुन घटनाक्रममा जुन जुन प्रहरीको मिलोमतोमा विद्यार्थीमाथि कुटपिट भएको छ ती विद्यार्थी ती प्रहरीलाई कारवाही हुनु पर्यो।
पशुपति क्याम्पसबाट सुरु भएको विरोध र्याली चाबहिल चोक परिक्रमा गरी पुनः पशुपति क्याम्पसमा आएर समापन भएको थियो। आइतबार बिहान एक ट्रकले ठक्कर दिएर कक्षा 7 मा अध्ययनरत कोहलपुर 10 की प्रकृति चन्द गम्भीर घाइते भएपछि नेपालगञ्ज कोहलपुर सडक खण्डमा प्रदर्शनकारी र प्रहरीबीच झडप भएको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले रबरका गोली, लाठी र अश्रु ग्यास प्रहार गर्दा विद्यार्थीहरूसहित एक दर्जन भन्दा बढी घाइते भएका छन्। ट्रकको ठक्करबाट गम्भीर घाइते भएकी चन्दलाई उपचार गर्न सेनाको हेलिकप्टरबाट ललितपुरको बीएनबी अस्पतालमा ल्याइएको छ। नेपाली बास्केटबल टोलीले दक्षिण एसियाली खेलकुद सागमा पहिलो पटक रजत पदक जितेको छ। जारी 13औं सागको 3 on 3 बास्केटबलमा सोमबार भारतसँग पराजित भएको नेपालले रजत पदक प्राप्त गरेको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा भएको फाइनलमा नेपाल भारतसँग 20-15 पराजित भएको हो। सेमी फाइनलमा श्रीलङ्कालाई 21-9 हराउँदै नेपाली टोली फाइनलमा पुगेको थियो। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले राजनीतिको संरक्षणमा हुने भ्रष्टाचारलाई छुट दिन नहुने बताउनु भएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा सोमबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँमा गरेको कार्यक्रममा पोखरेलले राजनीतिक आवरणमा हुने भ्रष्टाचारमा आँखा नचिम्लन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आग्रह गर्नुभएको छ। पोखरेलले भ्रष्टाचारको अन्त्य नभएसम्म सरकारको समृद्ध नेपाल सुखी नेपालीको सपना पूरा नहुने भन्दै भ्रष्टाचार नियन्त्रणमा सबै एकजुट हुनुपर्ने जिकिर गर्नुभएको छ। मन्त्री पोखरेलले भ्रष्टाचारबाट टाढै रहने र अरूलाई पनि भ्रष्टाचारबाट टाढै राख्ने संकल्प गर्नुपर्ने बताउनु भएको छ।
र साना माछाको प्रसङ्ग चल्छ। हामी बडो रुचिपूर्वक ती प्रसङ्गहरूलाई पढ्छौँ, चर्चा गर्छौँ। तर म यस समारोहमा यस मञ्चबाट भन्न चाहन्छु, जुनसुकै पदमा, जुनसुकै ओहदामा बसेको व्यक्ति भए पनि, त्यो राजनीतिक हैसियतमा एकदम माथिल्लो तहमा पुगेको भए पनि भ्रष्टाचारमा संलग्न भएको कोही पनि पात्र छ भने उसले छुट पाउने छैन, छुट दिइने छैन। आजको यो दिनमा हाम्रो यो प्रतिबद्धता म यहाँ बोल्ने व्यक्तिको हिसाबले मात्रै होइन, हाम्रो साझा प्रतिबद्धता हो भनेर बुझ्नु जरुरी छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले भ्रष्टाचार नियन्त्रण गर्न नसकिएको भन्दै भ्रष्टाचार मुक्त मुलुक बनाउन सबै क्षेत्रको सहकार्य आवश्यक रहेको बताउनु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले कानुन निर्माण गर्ने बेला सत्तापक्ष र प्रतिपक्ष भएर नगर्न आग्रह गर्नुभएको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सोमबार राज्य व्यवस्था समितिमा भएको छलफलमा मन्त्री त्रिपाठीले सत्तापक्ष कुनै बेला प्रतिपक्षमा पनि पुग्न सक्ने र प्रतिपक्ष पनि कुनै बेला सत्तापक्ष बन्ने भएकाले दीर्घकालीन कानुन निर्माण गर्नुपर्ने बताउनु भएको हो। सत्तारूढ दलका सांसदहरू कर्मचारीको सहमति नलिई आवश्यकताको आधारमा सरुवा गर्नुपर्ने पक्षमा छन् भने प्रतिपक्ष नेपाली कंग्रेसका सांसदहरूले कर्मचारीको सरुवा सहमतिमा हुनुपर्ने बताउँदै आएका छन्। मन्त्री त्रिपाठीले स्थानीय तहका कर्मचारीको सरुवा एउटा तहबाट अर्को तहमा हुनुपर्ने बताउनु भएको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि everestetv.com लाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।